मुस्ताङको कोराला नाकाको भ्रमणमा पुग्ने यात्रुहरुले यात्रा अविस्मरणीय रहने गरेको बताउनु भएको छ। लामो मोटरसाइकल यात्रामा जाने यात्रुहरुले यात्रा केही कष्टकर रहे पनि अविस्मरणीय रहेको अनुभव गरिरहेको बताउनु भएको छ। चारवटा मोटरसाइकलमा 8 जना साथीहरुसहित कोराला नाका पुगेका पोखराका युगेन गुरुङले उपल्लो मुस्ताङमा हिउँदमा मोटरसाइकल भ्रमण अविस्मरणीय रहेको बताउनु भएको छ। कोरालामा पुगेर फर्किएका युगेनले उपल्लो मुस्ताङको सडक निकै कठिन रहेको बताउनुभयो। एक दर्जन बढी स्थानमा वर्षाले सडक अवरुद्ध भएका कारण मोटरसाइकल यात्रा निकै कष्टकर रहेको उहाँको अनुभव छ।
एकदम बिजोग। अहिले जो जो नै आउन खोज्नु भयो अहिले नआए हुन्छ। हाम्रो यो हुन त खासमा जुमसुमबाटै हो भएको, माथि उससम्मै छ क्या हाम्रो, के भन्छ हाम्रो माथि अप्परसम्मै छ भनौँ न। सबै बाटो गएर हैरान सब यस्तै छ ल 8-9 ठाउँमा
कोराला नाका पुगेर फर्किएका बुटोलका साइमन गाहाले पनि सडकको दुरावस्थाका कारण शास्ति भोग्नु परेको बताउनु भएको छ। उहाँका अनुसार कोराला नाकाबाट फर्किएका केही सवारी साधन अझै बाटोमा थन्किएका छन्।
फर्केर आउँदाखेरि माथि बाटो जाम थियो, अनि फेरि त्यहाँबाट चाहिँ हामी फेरि तल झऱ्यो। त्यहाँ बाटो पनि फेरि एकदम उस थियो कि तपाईँको चाहिँ के भन्छ के थियो कि है, पुरै बाइक उचालेर ल्याएको। अहिले पनि बाइक उचालेर ल्याएको, हेर्नु हेर्नु भिडियो हेर्नुहुन्छ, हेर्नु यसरी बोकेको बाइक चाहिँ यसरी बोक्नु पऱ्यो, हेर्नु है, है यसरी बोक्नु पऱ्यो।
बाटो एकदम एडभेन्चर।
बाफ्रे।
राम्रो पनि रह्यो होइन, रमाइलो पनि भयो। जे होस् केटाहरू हामी चारजना मात्रै आएको थियो, जो सबै मिलेर होइन हेल्प गरेर, सबै नेपाली हो नि होइन, सबैले हेल्प गर्यो है, खुसी लाग्यो मलाई।
मरेको ठाउँमा चाहिँ हेल्प गर्ने।
हाम्रो ब्रोहरू हुनुहुन्छ यहाँ, कहाँबाट हुनुहुन्छ अरे हजुर?
12।
बाह्र जिल्लाबाट बोल्नुभयो उहाँहरूले। मैले चाहिँ लिन्छु, किन भन्दाखेरि नेपालको बाटो यस्तै हो होइन, मेन कुरा।
लाइफ टाइम।
तपाईँको चाहिँ अब मुस्ताङ भनेपछि अब अफरोड त हो नि, पानी परेपछि बिग्रिन्छ, बाटोलाई दोष किन दिनु है।
नवलपुरका विष्णु प्रसाद ढकालले माथिल्लो मुस्ताङको भ्रमण अविस्मरणीय र चुनौतीपूर्ण बनेको बताउनुभयो। जाने बेलामा सहज यात्रा गर्दै कोराला नाका पुगेका स्मरण गर्दै ढकालले फर्किन भने निकै ठूलो समस्या परेको बताउनुभयो।
बाइक उचाल्नेदेखि लिएर अब गिराउनेदेखि लिएर कति गरियो, अब एकदमै रमाइलो भयो। बाटो चाहिँ एकदमै अब चाहिँ फसफस्तै हुने, अझ त्यो कारणले गर्दाखेरिमा चाहिँ अब अहिले चाहिँ एकदमै धेरै बिग्रियो। अब हामी चाहिँ 10 ठाउँले सहयोग नगरेको हामी चाहिँ यहाँ आउन सकिने थिएन होला होइन। उहाँले धेरै सहयोग गर्नुभयो। अब यो बाटो बनाउँदेखि लिएर सार्ने उहाँले एकदमै अब उहाँहरूले अग्रसरता गर्नुभयो, हामी आउन सकियो। उहाँहरूले अब यसरी जाउँ भन्नुभयो, उहाँको मार्गनिर्देशन हामी अगाडि आइयो, यहाँसम्म आउन सकियो। यो चाहिँ एकदम सबैभन्दा हामी अझ एडभेन्चर चाहिँ एकदमै बढीको चाहिँ गाह्रो चाहिँ यहाँ नै थियो। यो चाहिँ हामी कटाइयो। यसमा चाहिँ उहाँहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। गाह्रो चाहिँ छैन, अब उता भन्छ उतै फस्ने। अब यो चाहिँ यसलाई चाहिँ लगभग लाग्छ। अब उहाँहरू अब ओह्रालो चाहिँ यही हिसाबले लगाउनु भयो भने एक हप्ता जतिको चाहिँ समय लाग्नेछ, किनकि यहाँभन्दा उता अझै गाह्रो छ। बिचमा हजुरको ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ हजुरको गाडी अब यति बाइक जाने भने ठाउँ नै छैन, त्यसलाई त्यो ढुङ्गा फाल्नुपर्ने हुन्छ। उता अझै धेरै छ, लगभग 10वटा उतै अगाडि छ, जुन हाम्रो चिसोङ के अरे छुसाङ पुग्नुभन्दा अगाडि नै अब त्यहाँ चाहिँ 10वटा जति पहिरो छ, त्यसलाई कटाउनु लगभग हजुरको अब यही हिसाबले अग्रसर जानुभयो भने 5 दिन। अब त्यही हिसाब कसरी हुन्छ नेपाली समयअनुसार भयो भने हजुरको।
मुस्ताङको कागबेनी चैले सडकको ठाउँ ठाउँमा पहिरो सडक क्षति भएकाले तत्काल सडक खुलाउन समस्या रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो।